कहाँको जोल भने खोल्दा यहाँ मेरो त।
उहाँको नि यहाँ यहीँबाट।
तपाईँ चाहिँ अरूको अरू बोल्ने थाहा पाउनु त।
दुर्लभ आउन यता।
क्यामेरा लिएर उहीँ बसी कैद गरेर बसिराख्ने होला।
भूत भयो नि समाउनु सक्दिनँ।
ल ल जाउँ। मिडिया गइसक्यो त्यहाँ।
जाउँ जाउँ, अब आफ्नो बाटो जाउँ।
अब समाप्त छैन, केही पनि छैन अरे।
भन्थ्यो अनि त्यही भएर आएको नि हामी पनि हेर्न।
सरकारी होइन भनिसके। हामी पनि जान्छौँ, तपाईँहरू गइदिनुहोस्, तपाईँहरू गइदिनुहोस्, हामी पनि जान्छौँ।
हुँदैन। ड्युटी गर्ने सास्ती के दुःख दिने उहाँहरूलाई पनि किन दुःख दिने हो क्या मान्छेको। बच्चाहरूलाई खाजा बनाउनु टाइममा हेर्नु त। हामीलाई भन्दा पनि तपाईँलाई सास्ती हो, हामीलाई झन् सास्ती नि हेर्नु न।
होइन, मान्छेहरू सबै मिडियामा फलो गरेर बस्छन्, अनि एउटा मिडियाले एउटा भन्छ, अनि अरूले अहिले फल्स भनिदिन्छ, अनि कसले उयो गर्छ?
भन्ने पनि एउटा सिचुएसन वातावरण के कसो छ त्यो अनुसारले फलो गर्ने हो नि त भाइ। उहाँले चाहिँ अहिले मलाई केही छैन, ढुक्क छ, आनन्द छ, भयो भनिसकेपछि त सकिएन।
अनि अस्ति चाहिँ यहाँ कपाएर बस्यो, म
यस्तो भए बस्छ, उतो भएर बस्यो, अनि त्यस्तो हुन्छ। त्यस्तो भन्नु होइन, केही पनि होइन, बाबाले आनन्द छ अरे, अब हामीलाई जानुहोस् भन्नुभएको है, अनि सक्यो त।
अब फेरि कुन दिन फेरि तर्सा भन्ने मिडिया बोलाएपछि चाहिँ अनि त्यतिखेर
त्यो भन्दा पनि अब अलिकति अलिक गम तरिकाले अलिकति उहाँलाई टेन्सन, मलाई टेन्सन भएको छ भने म केही न केही भित्र मेरो अप्ठ्यारो मुख हुन्छ नि त।
मिडिया त अब मोबाइल अलिक
होइन, भविष्यमा नभएको बाढी नै हो नि त यो त।
हामी यहाँ बुबालाई उभिरहेका छौँ, बुवाले केही तर्क
ताली हानिदिनुपर्छ क्या हो?
हामी आउनु पनि कसैलाई दुःख पर्यो, ए बाबा के
यत्रोहरू कहाँ आउनु?
जोरपाटी। हजुर, केमा आउनुभयो?
ट्याक्सीमा।
खासमा चाहिँ के भनेर आउनुभयो तपाईँ?
अब यहाँ चाहिँ भूतले अब
जामा लगाएर नाच्यो।
देखिँदैन रे, केही छाया जस्तो देखिन्छ अरे सर।
अनि के भन्ने कुरा आयो भने 10 बजीदेखि 12 बजीसम्म चाहिँ आफ्नो त्यो क्राइटेरिया छ अरे, तपाईँहरू 10 बजी जानुहोस् भोलि भन्ने कुरा आयो हाम्रो होइन। जाउँ न त, 10 बजी नै किन जानु? भूत भनेको निस्केपछि 24 घन्टा निस्किन्छ, टाइम दिएर निस्किन्छ भूत भनेर हामी आएको।
84-85 वर्ष बुढो।
तपाईँलाई अहिलेसम्म भूत देख्नु भएको छैन? त्यसो भए तपाईँलाई परेको छैन?
म भूत मैले देखिरहेको सर, के कसरी देखिन्छु भन्नु?
होइन, हेर्दा।
हावा कोही देखिन्छ, रुख भाँचिया देखिन्छ, बुझिबस्यो। हावा आउँछ। अब यता यता तपाईँको माथिको टिनहरू उडाउँछ, उति दरमहरू ढाल्छ, तर त्यो म देख्दिनँ, म लडिया मात्रै देख्छु। हावा त म त आयो भने त त्यो यसो गर्छु, घोप्टो पर्छु कि दौड्छु। त्यो हावा त तपाईँ हामी त कहीँ हिँडेर आएको त म देख्दिनँ नि सर। न त्यस्तै हो कि भूत पनि भन्ने पनि हावा हो, बुझ्नुभयो सर? भूत भन्ने पनि हावा हो। न हावा रूपले आएर केही कुनै घटना पर विफल भएको हो कि भनेर बुझ्न मात्रै आएको सर।
पाकेट मारहरूलाई त रैला।
यति फेर यहाँ थुप्रै मानिसहरूको भिड रहेको छ। कोही मानिसहरू काखमा बच्चा च्यापेर, बुढाबुढीहरू पनि सबैजना यहाँसम्म आउनुभएको छ। कोही कोटेश्वर, कोही भनौँ न बानेश्वर, कोही कोसलटार, विभिन्न ठाउँदेखि यहाँ टाढा टाढादेखि आइराख्नु भएको छ।
अमेरिका।
तपाईँले हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ। तपाईँहरू यति फेर हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया। खुल्दुली मिडियाबाट तपाईँहरूले यस भिडियो हेरिराख्नु भएको छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामी यहाँका सम्पूर्ण मानिसहरूसँग पनि प्रतिक्रियाहरू लिइरहेका छौँ, के कस्तो लागिरहेको छ तपाईँहरूलाई पनि। अनि तपाईँहरूलाई भनेपछि यी कुराहरू कस्तो लाग्यो?
भूतहरू भनेको हामी आफै हौँ,
आफै हौँ।
मान्छे हामी आफैले त केही गर्नु सक्दैनौँ।
बासा कहाँ गयो? उ त्यहाँ बासा।
मानवमा यो कुनै कुरा पत्यारी नभएर पत्यार हुन शक्तिले पनि त्यो आउन सक्छ।
भनेपछि अब तपाईँहरू जति दुःख पाउनु भयो नि यहाँ आउनुसम्मको लागि, भोलिको दिनमा अन्य मानिसहरूले दुःख नपाओस् भन्नको लागि के भन्न चाहनुहुन्छ?
भोलिको मानिसहरूलाई दुःख नपाओस्
फेरि तपाईँहरू जसरी आउनु नपरोस् भन्नको लागि
भन्नलाई चाहिँ सत्य कुरा हुन पर्यो, सही कुरा हुन पर्यो, मानिसहरूले भ्रममा परेर दुःख नपाओस्।
होइन, फेरि उहाँ घरबेटीले निम्ता पनि कसैलाई पठाउनु भएको थिएन होला नि त। तपाईँहरू आफ्नो इच्छाले आउनुभयो, हेर्नुभयो, जाने हो।
त्यो होइन नि त, मिडियामा आयो नि।
मिडियाले आउनुभयो, दिनु पर्यो, तपाईँहरू इच्छाले आउनुभयो, इच्छाले आउनु, उहाँको पनि भन्नु केही छैन। हामी
उहाँलाई पैसा लिनु पर्यो, हामीले भने होइन, हाम्रो इच्छाले आयौँ नि, खर्च गरेर आयौँ, हामी आफ्नो इच्छाले आयौँ।
उहाँ मालावालाले सोध्नुपर्छ क्या।
तपाईँको घर चाहिँ यतै हो?
बाबु, मेरो घर त नि कौशल टाढो।
कौशल टाढो।
हजुर।
ल जाउँ जाउँ ल जाउँ।
मलाई चाहिँ फिटिक्कै विश्वास छैन। अहिले कस्तो भने मान्छेहरू कसरी मिडियामा आउँछ, त्यो मान्छेहरू अहिले धेरै भइरहेको छ। कुन तरिकाले मिडियामा जाने, कुन तरिकाले हामीले प्रचार गर्ने, त्यो भएर चाहिँ कहिले के को प्रचार भइरहेको छ, कहिले के को प्रचार भइरहेको छ। त्यो भुसु चाहिँ नि केही पनि होइन बाबु, होइन। भूत भनेको चिजको पनि एउटा भनौँ, भूत हुन्छ भने मरेको मान्छेलाई किन पशुपतिमा लगेर जलाउँछन्? त्यसलाई के राखेर त्यसलाई हामीले भुजा खान दिने, टिभी हेर्न दिने, सबै गरे भइहाल्यो नि हामीले। हो कि गाडी जलाउनु पनि स्थिति छैन। किन हाम्रो एउटा शुद्ध आत्मा हो, यो आत्मा कहिले पनि हाम्रो हलचल हुँदैन। न ऊ भूत बनेर आउँछ, न ऊ प्रेत बनेर आउँछ, ऊ केही न ऊ केही भएर आउँछ। आत्मा शिथिल, आत्मा स्वयं वैकुण्ठ भएर बास हुन्छ। शरीरलाई यहाँ लगाएर जलाइन्छ भनेपछि अब भूत बस्ने ठाउँमै मान्छे बसेर बसिरहेको छ।
तपाईँ यहाँसम्म आउनुभयो, तपाईँहरूले दुःख पाउनुभयो, सबैजना यहाँ आउनु भएको छ होइन? यहाँ आउँदा त दुःख भयो होला नि।
दुःख त भयो नि, टेम्पो भाडा तिर्नु पऱ्यो, गाडी भाडा तिर्नु पऱ्यो।
होइन, भोलिको दिनमा तपाईँले
ल ल भयो भयो, बाटो छोडिदिनु।
चोर आयो भने पनि त्यो सुरक्षाकर्मीले बोलाउँछ, भूत आयो भने।
घरमै मान्छे मर्छ, घर पनि तर्साउन आउनु पऱ्यो। घरमा बुढाबुढी आमाहरू मरे हुन्छ, घर पनि तर्साउन आउनु पऱ्यो।
लौ धामी ल्याएर धामी आएछ जस्तो छ एउटा। यताबाट धामी आइसकेछ नु।
हामीलाई सुनाउँछ त, हामीलाई पनि सुनायो, तपाईँहरूलाई पनि सुनायो।
मिडियामा जे भन्यो त्यही सबैले त्यही बुझ्यो।
छिमेकीसँग होइन सहायता माग्ने हो नि त। तपाईँ म
ढोडारी हो, ढोडारी भने के हो?
सबैको मन एउटै हुन्छ।
ढोडारी हो उनीहरू।
गुपचुप राखेर
ढोडारी भने के हो? ढोडारी भने होइन छेत्री बाहुन।
खै कहाँको मान्छे थाहा पनि भएन, कहाँ घर कहाँ थाहा छैन।
कस्तो त यही केही थाहा नै नभएको, सम्पर्कै नभएको।
लु जाउँ त हामी।